नमस्कार। फेरि पनि मेरो प्रकाशनोन्मुख एउटा किताबको सानो अंश यहाँ आज प्रस्तुत गर्न गइरहेको छु। यो आजको विषय चाहिँ सौन्दर्य हो। पुस्तकमा सौन्दर्यको एउटा सानो अंश छ, त्यही अंशको पनि एउटा अंश म यहाँ वाचन गर्न गइरहेको छु। सौन्दर्यले मनलाई आनन्दित गराउँछ। त्यो आनन्द खुसी बनेर बाहिर प्रकटित हुन्छ। सौन्दर्यमा क्षुधा हुँदैन, तृष्णा पनि हुँदैन, तर सुगन्धमय वासना चाहिँ हुन्छ। जब हामी इच्छालाई मनभन्दा बाहिरी तत्त्वसँग सङ्गत गराउँछौँ तब वासना तृष्णा र क्षुधातर्फ उन्मुख हुन्छ। मनकै शालीन बगैँचामा फुलेको वासना सौन्दर्य बनेर पुष्पित हुन्छ। मन चेतनासँग आकर्षित भएको अवस्थामा सौन्दर्यको बोध सघन बन्छ। मनले चेतनातर्फभन्दा इन्द्रियतर्फ अधोगामी गति लिन थाल्यो भने सौन्दर्यको मौलिकता समाप्त हुन्छ। त्यहाँ त केवल उत्तेजना बाँकी रहन्छ, उत्तप्त संवेदना पैदा हुन्छ, जसले तृष्णा र क्षुधालाई ह्वारह्वार्ती बाल्ने सिवाय अरू केही गर्न सक्दैन। यसबाट सृजना हुन सक्दैन। सौन्दर्य त सृजना हो, क्षुधा र तृष्णा आगो हो, जहाँ जेसुकै पनि खरानी हुन्छ। तर सौन्दर्य त्यस्तो वस्तु या विषय हो जो न खरानी हुन्छ न त त्यसले अरू विषयलाई खरानी बनाउँछ। सौन्दर्य त मानवीय सभ्यताको साक्षी हो, जो मानवीय इतिहास र आभ्यन्तरिक जीवनलाई अनन्तकालसम्म पुञ्जित गराउँछ। सौन्दर्य समाप्त हुँदैन। बौद्धिक भावनाको प्रदीप्तिबाट आलोकित चेतनापुञ्ज नै सौन्दर्य हो। कालिदासको मनबाट बगेको काव्यधारा सौन्दर्यको अनुपम प्रवाह हो। आज कालिदास भौतिक रूपमा यो धरतीमा छैनन्, तर उनको काव्यात्मक सौन्दर्य सदैव बहार बनेर फुलिरहेको छ। होमर एक राजनीतिज्ञ पनि थिए, साहित्यकार पनि थिए। आज उनको राजनीतिक जीवनको निरस पक्षले कसैलाई प्रभावित गरेको छैन, तर उनको साहित्यमय गीत आज पनि जीवित छ। रोमको वैभव समाप्त भइसकेको छ, तर भर्जिलको काव्यधारा आज पनि बगिरहेकै छ। मध्यकालका महान शक्तिशाली सामन्त आजभन्दा कति समय अगाडि समाप्त भइसके, तर दाँतेको रचनाले आज पनि मानवीय मनलाई तरलित बनाइरहेकै छ। हिंसा र आक्रोशमा सौन्दर्य पुष्पित हुन सक्दैन। यत्र विश्वम भवति एक निडम भन्ने भावनामा सौन्दर्यको नदी बग्न सक्छ। अहमताको खण्डीकृत सभ्यतामा आत्मरञ्जनाको परामर्शन हुनै सक्दैन। सौन्दर्यलाई बोध गर्न समग्रताको उपासना गर्नुपर्छ। रवीन्द्रनाथको कवितामा पोखिएको सौन्दर्यले यथार्थमा मानव मनलाई पुलकित पार्न सक्छ। My home is everywhere, I am in search of it. रविन्द्रको यो कवितामा रहेको अखण्डताले सौन्दर्यको आलोक बालेको छ। घृणा र द्वेषमा सौन्दर्यको सत्ता रहन सक्दैन। सौन्दर्य त केवल उपासनामा समाविष्ट हुन्छ। यो सम्पूर्ण संसारलाई आस्थापूर्वक ग्रहण गर्नुपर्छ। संसारको हरेक सत्तालाई चेतनाको प्रकाशले सजाउनुपर्छ। यो संसारको श्रृङ्गार भनेको नै चेतना हो। त्यो जाज्वल्य चेतनाप्रति आस्था राख्नु नै सौन्दर्यको भावना हो। ईशावास्यमिदं सर्वम, अर्थात् यो संसार ईश्वरमय छ या चैतन्यमय छ। त्यही चैतन्यको प्रकाशले प्रदीप्तिमान यो विश्व एउटा समग्र सृष्टि हो, जहाँ आनन्द सौन्दर्यको अनन्त सौन्दर्यको प्रवाह छ। रवीन्द्रनाथ संसारलाई सुन्दर र नवीन वस्तुका रूपमा व्याख्या गर्छन्। त्यही सुन्दरता एवं नवीनताले मानवीय आत्मालाई निश्चितता एवं शान्ति प्रदान गर्छ। शान्ति सौन्दर्यको जवानी हो। शान्ति भएन भने सौन्दर्यले पुष्पित हुने मौका नै पाउँदैन। त्यसैले कवि शान्तिको वकालत गर्दै कविता लेख्छन्। उनीहरू जीवनलाई निसार मान्दैनन्। मायाको सिद्धान्त प्रतिपादन गर्ने शङ्कर पनि विश्वलाई सर्वथा मिथ्या एवं स्वप्न मात्रै मान्दैनन्। उनले संसारलाई ज्ञात मानेका छन् र सबै अनुभवबाट सिद्ध हुने तर्क प्रकट गरेका छन्। गेटे सृष्टिको आरम्भ कर्मबाट भएको मान्छन्। सुरुमा कर्म मात्रै थियो। आध्यात्मिक मुक्तिको नामबाट कर्मदेखि भाग्नु हुँदैन। कर्म नै जीवनको निरन्तरता हो। जीवनको शाश्वत आनन्दमा सौन्दर्यको प्राण सञ्चरण भएको हुन्छ। जीवन अनुभूतिको आधार हो। जीवन नै नहुने हो भने अनुभूति नै हुन सक्दैन। त्यसैले गेटेले गृहस्थ जीवनलाई बढी जोड दिएका छन्। गृहस्थले आफ्नो जीवनलाई ब्रह्मका साथ एकाकार गराउन सक्छ। गृहस्थ नभई लौकिक आनन्द पनि उपभोग गर्न सकिँदैन। लौकिक आनन्दमा सौन्दर्यको अपार आनन्द छ, तर आजभोलि लौकिक आनन्दमा आध्यात्मिक सञ्चेतना छैन, जसले गर्दा आजका गृहस्थ आनन्द बोध गर्न सक्दैनन्। किनभने हर गृहस्थी उत्तेजना, ईर्ष्या, प्रतिशोध एवं आत्मवञ्चनाबाट प्रताडित छन्। सानातिना लाभहानि, जीवन मृत्युका विषयमा परिकल्पना गर्न थालेपछि सौन्दर्यको रङ्ग फिका हुन थाल्छ। रवीन्द्रनाथले आफ्नी छोरीलाई लेखेको पत्रमा जीवनको सीमा एवं परिधिसँग माथि रहनुलाई मानवीय सम्भावनाको अनन्तता मानेका छन्। वास्तवमा हाम्रो आत्मा सर्जकका रूपमा एक्लै छ। त्यही आत्मा मानवीय स्वरूपको आन्तरिक ऊर्जा हो। हाम्रो आत्माको गहिराईमा शाश्वत शान्तिको कहिल्यै ननिभ्ने अखण्ड प्रदीप छ, जहाँ जन्म एवं मृत्यु, लोभ लालच, लेनदेन जस्ता विषयमा कुनै प्रकारको गणित प्रयोग हुँदैन। त्यही अवस्थाबाट प्राप्त बोधजन्य आनन्द नै सौन्दर्यको प्रकाश हो। त्यसैले सौन्दर्य एक अन्तर्ज्ञानजन्य आत्मप्रकाश हो, जसले जीवनलाई आलोकित गराउँछ। सौन्दर्य बिनाको जीवन अँध्यारो रात जस्तै हुन्छ। मानवीय अनुभूतिको काव्य एकान्तमा मात्र उपलब्ध हुन सक्छ। जब हामी आत्माभन्दा टाढा पुग्छौँ, अर्थात् बोध जगतबाट छायामा पर्छौँ, तब हामी यथार्थबाट बाहिरिन्छौँ अथवा भ्रमको कालो निशामा हामी आफ्नो मौलिक सौन्दर्यलाई बलात्कृत गराइरहेका हुन्छौँ। मनुष्य वास्तवमा आफ्नो धर्म र प्रेममा नै आफ्नो वास्तविक रूपमा रहेको हुन्छ। यो आत्मासँग साक्षात्कार गर्ने सोपान बन्न सक्छ, किनभने प्रेम क्षुधा र तृष्णा होइन। क्षुधा एवं तृष्णा त उपभोग गर्न साथै शान्त हुन्छ, तर प्रेम कहिल्यै टुङ्गिँदैन। यो अनन्त चाहना हो जहाँ सौन्दर्यको शालीन सत्ता स्थापित भएको हुन्छ। प्रेम त नदी हो जो जति उपभोग गरे पनि सुक्दैन। त्यही सौन्दर्यमा प्रेम फक्रिएको हुन्छ। 17औं शताब्दीकी कवयित्री एनी ब्रेडस्ट्रिटले भनेझैँ प्रेम नदीको प्रवाह हो जो जति उपभोग गरे पनि सुक्दैन। यसकारण प्रेम क्षुधा एवं तृष्णा होइन, यो त एक पवित्र उपासना हो। यसै कारण यो बाह्य इन्द्रियसँग भन्दा पनि आत्मासँग घनिष्ठ छ। जे होस्, सौन्दर्य एउटा सनातन विषय हो। यो सनातन विषय भएर पनि उपभोग एवं बोध गर्ने अवस्थामा व्यक्तिकृत हुन सक्छ। यतिसम्म कि एउटी युवतीको जवानीमा रहेको आकर्षण पनि सौन्दर्य बन्न सक्छ, तर त्यसको सनातन सत्ता भने रहँदैन। केवल बोध जगतमा मात्रै यसको अनुभव चिरन्तन रहन्छ। एउटी युवतीप्रति एउटा युवकको भावना र युवकप्रति युवतीको भावना सौन्दर्यभूत वासनाको विषय हो, तर यो भावना पनि समग्रमा सनातन छ। हस्त, सबैलाई धेरै धन्यवाद। आज यति नै म टुङ्ग्याउँछु यत्तिकैमा, र फेरि अर्को कुनै एपिसोड लिएर, अर्को कुनै भाग लिएर, अर्को कुनै अंश लिएर उपस्थित हुने नै छु।
धन्यवाद, नमस्कार।